त्यो हिम्मत र त्यो जोस सबै कुरा बोकेर अगाडि राजनीतिमा छिरेको हो नि सर। हरेक कुराको च्यालेन्ज स्वीकार्छु भनेर अगाडि बढेको हो नि। यतापट्टि हेरे काङ्ग्रेस छ, यतापट्टि हेरे एमाले छ, यतापट्टि हेरे माओवादी छ, बिचमा एउटा म मात्र छु। सबै कुरालाई च्यालेन्ज स्वीकार्छु भनेर अगाडि हिँडेको हो नि सर। यिनीहरूसँग जुत्छौँ, यिनीहरूसँग भिड्छौँ, यिनीहरूसँग अगाडि सामना गर्छौँ, हामीसँग पनि त्यतिसम्म दम छ भनेर हामी अगाडि बढेका हौँ। तपाईँ पनि एउटा सक्षम मान्छे हो, तपाईँको बारेमा मलाई ब्याकग्राउन्ड थाहा छ, तपाईँ अगाडि आउनु पर्यो, राम्रा राम्रा मान्छेले ठाउँ लिनु पर्यो सर। त्यही तपाईँ हामी जस्ता राम्रो मान्छे अगाडि नगएको भएर आज देशको अवस्था यो भएको होइन। त्याग गर्नु त सक्नु पर्यो नि, व्यक्तिगत स्वार्थको लागि तपाईँको राजनीतिमा जाने त होइन नि सर, त्यहाँ कमाउन जाने हो र।
अगाडि केशव सिलवालज्यू।
अब नेता नै भन्नु पऱ्यो होइन सर?
नेता चाहिँ भइसकेको छैन सर, यो पार्टीमा लागेर बुझ्दैछु, हेर्दैछु र सिक्दैछु। सबैजना गएर यदि त्यहाँ फोहोर छ भने त्यो सफा पनि गरौँ, अगाडि पनि बढौँ भनेर खास मलाई एमसिसीले सिकाएर चाहिँ म तपाईँको राजनीतिमा प्रवेश गरेको हो।
तर राप्रपा चाहिँ किन चुज गर्नुभयो?
कुनै ठाउँमा कमी कमजोरी भयो भने त्यसको विरुद्धमा खरो रूपले म सबभन्दा पहिला अगाडि लाग्छु भनेर मैले सबैको अगाडि तपाईँको बोलेको पनि छु।
पहिला पहिला तपाईँहरू नै केही भाषामा भन्ने हो भने कतिजनालाई झोले कार्यकर्ता भन्नुहुन्थ्यो, आज त तपाईँहरू पनि पार्टी प्रवेश गर्नुभयो होइन?
यदि मेरो पार्टीमा कसैले गल्ती गर्यो प्रमाणसहित, अरूले भनिदिएको भरमा मुखले त जसलाई जसलाई पनि भन्नेलाई यहाँ आफ्नो ठाउँमा छ, भन्न एकदम सजिलो छ, तर प्रमाणसहित भेट्यो भने चाहिँ त्यो विरुद्धमा खरो भएर उफ्रिन्छु। म ती त्यहाँ पद पाउँछु, कुनै ठाउँ पाउँछु, म व्यक्तिगत स्वार्थको लागि तपाईँको त्यहाँ गएको होइन। सुरुवात आफ्नो घरबाट गर्नुपर्छ। त्यहीँ गल्ती कमी कमजोरी भयो भने अरूको गल्ती कमी कमजोरी त्यो सबै देख्ने, अनि आफ्नो त्यो गल्ती कमी कमजोरी देख्नु पर्दैन, आफू त्यो सुध्रिनु पर्दैन, आफू त्यो चेन्ज हुनु पर्दैन, आफू त्यो परिवर्तन हुनु पर्दैन। त्यसैले गर्दाखेरि तपाईँले हेरिरहनु होला सर, यदि कसैले गल्ती कमी कमजोरी गर्यो भने विदिन 2 मिनटभित्रमा बरु पार्टी छोड्छु, तर नराम्रो कुरालाई चाहिँ म साथ दिएर अगाडि हिँड्न सक्ने मान्छे होइन। अन्धभक्त भएर अन्जानमा कसैले चाहिँ मलाई घोघराएर त पार्टी प्रवेश गराएर म त्यसरी गएको होइन।
होइन, भाइरल भइन्छ कि भन्ने आशले पनि कतिजना त प्रवेश गरिरहेछन् नि।
मलाई भाइरल हुनु छैन सर। र राष्ट्रिय झन्डा राखेर, तपाईँको पार्टीको झन्डा राखेर मैले समाजसेवा गर्न पाउँदिनँ र पाउँछु नि। राम्रो काम त जहाँबाट जसले पनि गर्न पाउँछ नि।
युवा समाजसेवी तथा युवा नेता सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब नेता नै भन्नु पऱ्यो होइन सर?
अगाडि केशव सिलवालज्यू, मिना केसीज्यू कृपया अगाडि आइदिनु होला। विवेक विक्रम राणाज्यू, शम्भु कुमार शाहज्यू।
नेता चाहिँ भइसकेको छैन सर, यो पार्टीमा लागेर बुझ्दैछु, हेर्दैछु र सिक्दैछु, आफूभन्दा अग्रजसँग केही कुरा जानकारी पनि लिँदैछु। त्यसैले गर्दाखेरि पुरै म पोख्त मान्छे होइन। मैले तपाईँको मिडियामा बारम्बार भनेको छु, मलाई झुट बोल्न कहिले पनि आउँदैन, सत्य नै बोल्नुपर्छ जस्तो लाग्छ, सिक्दैछु।
होइन, तर तपाईँलाई बधाई त दिनु पऱ्यो नि सर, राप्रपा प्रवेश गर्नुभयो होइन?
मलाई सर यो बधाई दिने कुरामाथि हजुरले बधाई ती जतिखेर मैले पार्टीमा लागेर राम्रो काम गर्छु त्यतिखेर मलाई बधाई दिनुभयो भने ती आत्मखुसी हुन्थ्यो कि भन्ने मेरो एउटा
होइन, बधाई कुन हिसाबले भने एकपटक तपाईँसँगको बहसमा मेरो चर्काचर्की परेको थियो कि कति सडकमा मात्रै उफ्रिने तपाईँहरू, फलानाले बिगार्यो, फलानाले बिगार्यो, ढिस्कानाले बिगार्यो मात्रै भन्ने होइन।
हो। एकदम
तपाईँहरू चाहिँ राजनीतिमा नआउने भन्दाखेरि मेरो त्यो इन्ट्रेस्ट छैन भन्नुहुन्थ्यो।
एकदम
अहिले त्यो सजेसन मानेर तपाईँ आउनुभयो जस्तो लाग्यो कि?
होइन। यसमाथि के भयो भने कुरा, किनभने म जोडिनुको कारण थोरै तपाईँको मिडिया, लोकप्रिय मिडियामा पनि भन्न चाहन्छु। जब एमसिसीको विरोधमाथि लगभग लगभग हरेक दिन जस्तो कार्यक्रममा उपस्थिति भइयो होइन, धेरै दिनै उपस्थिति भइयो, अनि एमसिसीको बारेमा थाहा नहुने मान्छे सायद कमै थियो। तपाईँहरूको मिडियाबाट पनि समाचार बजेको बजे गर्थ्यो, बेलुका गएर घरमा गएर 7 बजेर 8 बजेको समाचार हेऱ्यो भने पनि लगभग लगभग आधी घन्टा 40 मिनट जति त एमसिसीको मात्र न्युज बज्थ्यो। त्यो न्युज बजिसकिसकेपछि ती आम मान्छे सडकमा उत्रिन्छन् होला, यो कुरा रोक्छन् होला भन्ने हामीले पनि जुन सोचेका थियौँ र व्यक्तिगत मैले पनि सोचेको थियो, त्यो कुराहरू मैले पाइनँ। त्यसैले गर्दाखेरि होइन, अब त सडकबाट मात्र नहुने रहेछ, अब त राजनीतिक हिसाबमा पनि जसरी त्यो हिजो दिन तपाईँको त्यो एमसिसी पास गर्ने बेला जुन 15 गते जसरी त्यो संसद भवनको दृश्य त त्यहाँबाट त लाइभ चलिरहेको थियो प्रोग्रामहरू, आम मानिसले हेरेका थिए। कतिजना सांसदले त्यो एमसिसी पास गर्नुहुन्न भनेर बोल्नुभयो त, कतिजनाले त्यो एमसिसी पास गर्नुभयो त भन्ने भन्दाखेरि अब राम्रो सांसदहरू ती संसदमा पनि, संसद भवनमा पनि पठाउनु पर्ने रहेछ, अगाडि बढ्नु पर्ने रहेछ। र यो पार्टीमा जोडिनको लागि चाहिँ किनभने सबैजनाको सरसल्लाह लिएर हामी क्लबमा हिजोका दिनमाथि केही समाजमा केही राम्रो काम गरेका, केही दिनदुखी गरिबको आँसु पुछ्ने काम गरेका, क्लबहरू चलाइसकेका एउटा संयुक्त टोली नै सबैजना गएर यदि त्यहाँ फोहोर छ भने त्यो सफा पनि गरौँ, अगाडि पनि बढौँ भनेर खास मलाई एमसिसीले सिकाएर चाहिँ म तपाईँको राजनीतिमा प्रवेश गरेको हो, एमसिसीको कारणले।
एमसिसीकै कारण। तर पनि सुनिल सर होइन, विशेष गरी काठमाडौँकै स्थानीय बासिन्दा होइन, वडा नम्बर 32 होइन त सर?
मेरो पुरानो घर त वडा नम्बर 10 हो, अहिले बसोबास चाहिँ 32।
10 हो, तर अहिलेको बसोबास चाहिँ वडा नम्बर 32, 35 थियो 32 भयो।
हजुर, 32, 35 थियो 32 भयो।
अरू पार्टीहरूसँग पनि तपाईँको राम्रो सम्बन्ध छ, नेपाली काङ्ग्रेसमा पनि तपाईँको राम्रो सम्बन्ध छ, नेकपा एमालेमा पनि तपाईँको राम्रो पकड छ।
तर राप्रपा चाहिँ किन चुज गर्नुभयो? यो चाहिँ अलि अचम्म लाग्दो भयो कि यो हुइमसँगै तपाईँ पनि बग्नुभयो कि?
होइन, म हुइमको पछाडि र हावाको पछाडि लागेर हिँड्ने मान्छे होइन युवराज सर। किनभने हामी जतिको युवाहरू, म मात्र होइन धेरैजसो, हामीलाई बुवा आमाले खर्च गरेर पढाएर हुर्काएर आफ्नो दुःख जति सबै थाती राखेर हामीलाई सुख दिएर एउटा राम्रो बुझ्न सक्ने मानिस बनाएको हो। त्यसैले गर्दाखेरि के गलत के सही छ भनेर म पनि छुट्याउन सक्छु। मैले पार्टीको उद्घोष जुन बेला कार्यक्रम उद्घोष गर्ने कार्यक्रम भएको स्थानबाट पनि मैले बोलेको छु, कुनै ठाउँमा कमी कमजोरी भयो भने त्यसको विरुद्धमा खरो रूपले म सबभन्दा पहिला अगाडि लाग्छु भनेर मैले सबैको अगाडि तपाईँको बोलेको पनि छु। त्यसैले गर्दाखेरि मैले एमसिसीबाट त के सिकेँ भने कार्यकर्तालाई त तपाईँको त अधिकांश कार्यकर्तालाई तपाईँको सडकमा पनि लिएर आइयो, लडाइयो, भिडाइयो, खाए पनि। सडकलाई यता जनतालाई आफ्नो कार्यकर्तालाई रोडमा पनि लिएर आउने, उता फेरि तपाईँको त्यो संशोधन नगरिकन हामी यो एमसिसी कुनै हालतमा पास गर्दैनौँ भनेर सबै नेताले बोलेका थिए। अनि आफूले बोलेको कुरा पनि पुरा गर्न नसक्ने अनि झुटमाथि झुट बोलिसकेपछि होइन यो विकल्प यो यतातिर जानुभन्दा यो नै ठिक रहेछ र हामी एउटा ग्रुप नै, अघि पनि मैले हजुरलाई भने, एउटा त्यो हिजोको दिनमा समाजमा केही गरेको एउटा ग्रुपले धेरै हामी त्यसरी जोडिरहेका छौँ, अरू जोडिने क्रममा हुनुहुन्छ। मलाई व्यक्तिगत कतिजनाले अहिले पनि फोन गरिरहनु भएको छ, हामी तपाईँहरूको पार्टीमा प्रवेश गर्छौँ भनेर कतिजना हामीलाई हेरेर पनि आउँदै हुनुहुन्छ होला। त्यो हिसाबले गर्दाखेरि त्यो बोलेको एउटा त्यो तपाईँको जे बोल्नुहुन्छ उहाँहरूले त्यो गर्नु भएन। एमसिसीमा त त्यो सर्लङ्ग देखियो, कार्यकर्ता कसरी रोडमा आए, कसरी पुलिसको पिटाइ खानु पर्यो, कसरी तपाईँको त्यो असुर ग्यास खानु पर्यो, यता त्यो एउटा, अनि संसद भवनपछि त अर्को गरिसकेपछि गफै गफले मात्र त अब देश चल्दैन।
होइन, राप्रपा होइन, राप्रपा नै किन त? राप्रपा पनि त एमसिसी पास गर्ने दिन त सडकमा आएन नि सर, अघिल्लो दिन थियो, भोलिपल्ट
होइन, सडकमा थियो नि सर, होइन त्यो दिन पनि थियो। 15 गते त म स्वयं सडकमा बसेर राप्रपाको सायद तपाईँले भिडियो पनि हाल्नुभएको छ, राप्रपाको अलिकति झन्डा तपाईँको पिएनबीमा पनि मलाई आएको जस्तो लाग्छ, मेरो पनि त्यहाँ छोटो क्लिप लिएको छ र राप्रपाको पनि त्यहाँ आएको छ, त्यो मैले मजाले हेरेको छु। राप्रपाको झन्डासहित त्यहाँ आएको छ। त्यतिखेर म प्रवेश गरेको थिइनँ, नगरेको कुरा। तर होइन साँच्चीकै जुनै पनि ठाउँमा गएर मैले त्यो छान्नु, त्यो हेर्नु, हामी एउटा टिम पनि एउटा हुन्छ नि, मान्छेले काम गरिसकेपछि मान्छेलाई आत्मबल बढी हुन्छ, विश्वास लाग्छ। त्यो हिसाबले गर्दाखेरि एउटा टिम गएर त्यहाँबाट पनि राम्रो काम गरौँ। र तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, मैले यो जुन चाहिँ नि म राप्रपामा प्रवेश गरिसकेपछि मैले मिडियामा त्यति बोलेको छैन र तपाईँकै मिडियाबाट भन्न चाहन्छु, मेरो मूल्याङ्कन गरेर मलाई हेरेर जुन समाजसेवा चाहिँ मैले हिजोको दिनमा गरेको थिएँ त्यसलाई नै निरन्तरता दिनलाई समाजसेवा सामाजिक काम गर्ने नेतृत्वको भूमिका नै मलाई दिएको छ। त्यसैले गर्दाखेरि अझ मेरो लागि त्यो प्लस पोइन्ट र मलाई राम्रो पनि भएको छ।
पद चाहिँ के दिएको छ त राप्रपाले?
मैले अहिले पद चाहिँ मैले मागेको छैन सर, म एक ती पदमा लोभ गरेर हिँड्ने मान्छे पनि होइन। मलाई धेरैजना साथीहरूले ए तपाईँ यो पदमा बस्या हुन्थ्यो, यसरी उठ्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, तपाईँ यसरी जानुपर्छ, तपाईँ त्यत्तिकै गएर बस्नु त्यो हुँदैन, यान त्यानदेखि लिएर सबैले आफ्नो सुझाव दिनुभयो। मेरो व्यक्तिगत सुझाव के मभन्दा अगाडिका दाईहरू पनि हुनुहुन्छ, जसले राम्रो काम गरे पनि हुन्छ, समग्रमा देश बन्नु पर्यो, यो देशको विकास हुनु पर्यो। त्यसैले गर्दा मभन्दा अग्रज दाईहरू अगाडि हुनुहुन्छ होला, मेरो बारेमा पनि केही कुरा त सोचिरहनु भएको होला। भोलि पनि हाम्रो त्यो तपाईँको बृहत् छलफल छ, किनभने पार्टीमा लागेदेखिबाट नै कार्यक्रम भक्कु भएछ, त्यो हिसाबले गर्दा कोहीसँग छलफल राम्रोसँग गर्न पाइएको पनि छैन होइन। त्यसैले गर्दाखेरि एउटा उचित ठाउँ दिएर अघि मैले एउटा कुरा तपाईँलाई भनिहालेँ, एउटा त्यो तपाईँको त्यही समाजसेवा जस्तो त्यो एउटा राम्रो पवित्र काम त्यो जुन चाहिँ सुनिलको नेतृत्वमा गर्नुपर्छ भनेर मलाई पनि एउटा त्यो छुट्याइदिएको छ। त्यसैले गर्दा हाम्रो भोलि कार्यालय उद्घाटन पनि र तपाईँको मिडियाबाट भन्न पनि चाहे, हाम्रो 3 बजे भोलि कोटेश्वरमा तपाईँको पार्टी कार्यालयको कार्यालयको 32 नम्बर वडा कार्यालयको ऊ पनि उद्घाटन पनि र त्यतिखेर त्यस पछाडि चाहिँ हाम्रो एउटा त्यो बृहत् छलफल भएर केही न केही एउटा ठाउँ पाइएला भन्ने त्यो आश गरौँ। तर मैले व्यक्तिगत रूपमा त्यो युवराज सर मागेको छैन।
फरक के हुँदो रहेछ सुनिल सर पार्टीमा हुँदा होइन? जस्तो पहिला पहिला तपाईँहरू नै केही भाषामा भन्ने हो भने कतिजनालाई झोले कार्यकर्ता भन्नुहुन्थ्यो, आज त तपाईँहरू पनि पार्टी प्रवेश गर्नुभयो होइन, त्यो हिसाबले फरक के पाउनुभयो पार्टीमा हुँदा र नहुँदा?
म पार्टीमा प्रवेश गर्नुको सबैभन्दा ठुलो मुख्य कुरा चाहिँ यदि सुरुवात आफ्नो पार्टीबाट गर्नुपर्छ, मैले त्यो त्यहाँबाट उद्घोष गरेको पनि छु त्यो दिन। यदि मेरो पार्टीमा कसैले गल्ती गर्यो प्रमाणसहित, अरूले भनिदिएको भरमा मुखले त जल्ला जल्ला पनि भन्नेलाई यहाँ आफ्नो ठाउँमा छ भन्न एकदम सजिलो छ, तर प्रमाणसहित भेट्यो भने चाहिँ त्यो विरुद्धमा खरो भएर उफ्रिन्छु। म ती त्यहाँ पद पाउँछु, कुनै ठाउँ पाउँछु, म व्यक्तिगत स्वार्थको लागि तपाईँको त्यहाँ गएको होइन। त्यसैले गर्दाखेरि हिजो तपाईँको कार्यकर्तालाई रोडमा लिएर आउँदाखेरि पनि ठिक, संशोधन गरेर तपाईँको व्याख्यात्मक टिप्पणी 12 मुद्दे भनेर गर्दाखेरि पनि ठिक, गलत गरेको चिजलाई त गलत भन्न सक्ने हिम्मत त राख्नु पऱ्यो नि सर। त्यो सुरुवात हामी गर्छौँ, म गर्छु, मेरो टिम गर्छ। त्यसैले गर्दाखेरि सुरुवात आफ्नो घरबाट गर्नुपर्छ। त्यहीँ गल्ती कमी कमजोरी भयो भने अरूको गल्ती कमी कमजोरी त्यो सबै देख्ने, अनि आफ्नो त्यो गल्ती कमी कमजोरी देख्नु पर्दैन, आफू त्यो सुध्रिनु पर्दैन, आफू त्यो चेन्ज हुनु पर्दैन, आफू त्यो परिवर्तन हुनु पर्दैन। त्यसैले गर्दाखेरि तपाईँले हेरिरहनु होला सर, यदि कसैले गल्ती कमी कमजोरी गर्यो भने विदिन 2 मिनटभित्रमा बरु पार्टी छोड्छु, तर नराम्रो कुरालाई चाहिँ म साथ दिएर अगाडि हिँड्न सक्ने मान्छे होइन। मेरो नैतिकताले मलाई दिँदैन,
नेतृत्वले कमजोरी गर्यो भने तपाईँ पार्टी छोड्न तयार हुनुहुन्छ?
एकदम हाँसी हाँसी छोड्छु म, बुझ्नु भएन? म किनभने म व्यक्तिगत स्वार्थको लागि मलाई भोलि पार्टीले मेरो परिवारलाई मलाई कुनै ठाउँ देला, कुनै रोजगार देला, कहीँ पुर्याइदेला, मलाई पदमा यहाँ पुर्याइदेला भनेर म पार्टीमा लागेको मान्छे होइन र मेरो टिम पनि होइन। मैले उद्घोष गर्ने दिनै भनेको छु, सबैको अगाडि भनेको छु, खुल्लम खुल्ला मैले त्यहीँबाट आफूले तपाईँको बोलेको छु। त्यसैले गर्दाखेरि राम्रो गर्नुभयो भने स्याबासी पनि भन्छु, गलत गर्नुभयो भने कमी कमजोरी गलत देखियो भने तपाईँहरूको गल्ती त यहाँनिर भयो है, तपाईँहरूको हामी यस मान्छे होइन है, तपाईँले जे गर्नुहुन्छ त्यो ठिक छ भनेर हामी भन्ने त्यो होइन। तपाईँले गलत गर्नुभएको बेला गलतै भन्छौँ र तपाईँहरूले सही गर्नुभएको बेला सही पनि भन्छौँ र त्यो हिम्मत राखेर हामी पार्टीमा छिरेका हौँ र मैले त्यो दिनै कार्यक्रममा भनेको छु सर। त्यसैले गर्दाखेरि म अन्धभक्त भएर अन्जानमा कसैले त्यो मलाई घोघराएर त पार्टी प्रवेश गराएर म त्यसरी गएको होइन। के कुरा बुझेर जानेर सोचेर र हामी सबैजना टिम बृहत् छलफल गरेर म पार्टी प्रवेश गरेको।
होइन, भाइरल भइन्छ कि भन्ने आशले पनि कतिजना त प्रवेश गरिरहेछन् नि।
मलाई भाइरल हुनु छैन सर। मैले भाइरलै हुनुपर्ने भएको भए मेरो पनि चिनजान तपाईँले भने जस्तो यहीँ जन्मियो होला, हुर्कियो होला, 56 सालदेखिबाट कन्सर्टदेखि विभिन्न प्रोग्राम, कलाकारलाई सम्मान, खेलकुददेखि लिएर विभिन्न शिविरदेखि लिएर हरेक सामाजिक कामदेखि लिएर हरेक कुराहरू गर्दै हिँडेँ। म अलिकति पछाडि पिरियडमा आइसकेपछि त मिडियामा अलिअलि देखिन थालेको, किनभने दाईहरूले मलाई सिकाइदिनु भयो, मैले भाइहरूलाई सिकाइदिएँ। म त्यति मिडियामा आउँ पहिला पहिला तपाईँलाई त किनभने मेरो बारेमा अलिकति धेरै कुराहरू पनि जानकार छ, एउटा पारिवारिक एउटा रिलेसन जस्तो पनि छ हाम्रो दाजुभाइको, यी पनि तपाईँलाई सबैले चिन्नुहुन्छ। त्यसैले गर्दाखेरि म कुनै पनि व्यक्तिगत स्वार्थको लागि म भएको चिज त बाँडेर खाउँ, दिएर खाउँ भनेर त्यो सोच बोकेर हिँडेको मान्छे, म कुनै केही चिज लिन त्यहाँ म तपाईँको नाम कमाउन म जान लागेको होइन। यति मात्र हो, राजनीतिमा लागिसकेपछि भोलिबाट त्यो मैले त के अब चलाउन लागेको छ भने मैले दाइहरूसँग भनी पनि सकेँ, अघि तपाईँलाई जोडे पनि, सामाजिक काम गर्ने जुन मेरो लाइन हो, अझ व्यापक रूपले धेरै हातहरू जोडेर धेरै राम्रा कामहरू गरेर धेरै दिनदुखी गरिबको आँसु पुछ्न सकेर अगाडि बढ्नुपर्छ भनेर मैले त्यो नेतृत्वको जिम्मा लिँदैछु। त्यसैले गर्दाखेरि म व्यक्तिगत तपाईँको हाइट बढाउनलाई त्यो ठाउँ बनाउनको लागि, किनभने सन्दीप सर त्यस्तै सोचेर हिँड्ने भएको भए गर्ने भएको भए म पनि योभन्दा अगाडि तपाईँले भने जस्तो अरू पार्टीले पनि विभिन्न मलाई यो दिन्छु भनेको थियो, त्यो दिन्छु भनेको थियो, हरेक कुरा दिन्छु भनेको थियो युवराज सर।
होइन, तपाईँ एउटा सम्पन्न घरको मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ होइन। तर यहाँले भन्नुभयो नि म समाजसेवामै मलाई पार्टीले अगाडि बढाउन चाहेको छ, म समाजसेवामै रमाउँछु भन्नुभयो र अझ धेरै समाजसेवा गर्नको लागि चाहिँ पार्टीलाई पनि प्रोत्साहन गर्छु भन्नुभयो।
हिजो खोलामा थिएँ, अब नदीमा पसेँ।
तपाईँ हामी यो कोभिड क्राइसिसको बेलामा धेरै ठाउँमा सँगै सहकार्य पनि गऱ्यौँ होइन, तपाईँसँग धेरै ठाउँमा पनि म सँगसँगै गएँ, हाम्रा क्यामेराहरू तपाईँका अगाडि पछाडि लागेका थिए।
हो, तपाईँले धेरै सपोर्ट र साथ पनि दिनुभएको छ।
तर मैले भन्न खोजेको कुरा जस्तो जुन किसिमको व्यथितिहरू चाहिँ भनौँ न हाम्रा जनप्रतिनिधिहरूले नै गरेका छन् नि, तपाईँको भूमिको सन्दर्भमा, स्थानीय स्रोत साधनहरूको सन्दर्भमा होइन, करकै सन्दर्भमा यस्ता व्यथितिहरू नहटाउने हो भने त टोल सुधार हुन सम्भव छैन, गाउँ मतलब यो सिङ्गो नगर सुधार हुन सम्भव छैन होइन, वडा सुधार हुन सम्भव छैन। त्यसकारण अब तपाईँ उठ्नुहुन्छ होला नि त, यो स्थानीय निर्वाचनमा भाग लिनुहुन्छ होला नि त सुनिलजी?
मैले तपाईँको मिडियाबाट एकदमै हावा कुरा गरेर ठुलो कुरा गरेर अघि तपाईँले भने जस्तो हाइलाइट हुन हावा कुरा गर्न मलाई मन लाग्दैन सर। मैले आजको दिनसम्म तपाईँको मिडियाबाट नडारिकन भन्नुपर्दाखेरि मैले कुनै पनि पदमा आएको छैन,
होइन, पद नमागे पनि उम्मेदवारी त दिन पाइयो नि।
होइन? उम्मेदवारी दिन पाइन्छ, मेरो बारेमा पनि मूल्याङ्कन भएको होला, सोच्दै होलान्, हेर्दै होलान्। मलाई कार्यक्रममा अहिले हाम्रो छलफल बृहत् छलफल चलिरहेको छ, भोलि पनि छ भनेर मैले हजुरलाई भनेँ। त्यसैले गर्दाखेरि मेरो पनि उचित मूल्याङ्कन त हुन्छ होला नि। त्यो उचित
पार्टीले टिकट दियो भने जित्न सक्छु भन्ने आत्मविश्वास छ कि छैन तपाईँमा?
त्यो त हिम्मत गरेर हिँड्छु नि, म आजको युवा हो नि सर, एकदम 100% नो डाउट।
तपाईँसँग हिम्मत छ कि छैन?
त्यो हिम्मत र त्यो जोस सबै कुरा बोकेर अगाडि राजनीतिमा छिरेको हो नि सर। हरेक कुराको च्यालेन्ज स्वीकार्छु भनेर अगाडि बढेको हो नि। यतापट्टि हेरे काङ्ग्रेस छ, यतापट्टि हेरे एमाले छ, यतापट्टि हेरे माओवादी छ, बिचमा एउटा म मात्र छु। सबै कुरालाई च्यालेन्ज स्वीकार्छु भनेर अगाडि हिँडेको हो नि सर। देख्नु नि अहिले फेसबुकमा म नत्र भए कहिले पनि पहिला पहिला कुनै पनि राजनीतिक दलको मान्छेसँग फोटो खिचेको कहिले पनि फेसबुकमा हाल्दैन थिएँ। अहिले हालेर अगाडि बढ्यो है, भोलि वडा कार्यालय उद्घाटन छ, सबैलाई समावेश गराएर 100-150 जना पार्टी प्रवेश गराएर भोलि फेरि त्यसपछि तपाईँको निरन्तर त्यसरी अगाडि बढ्दैछु। अब हामी युवाहरू अगाडि आउनु पऱ्यो। म त तपाईँ पनि एउटा सक्षम मान्छे हो, तपाईँको बारेमा मलाई ब्याकग्राउन्ड थाहा छ, तपाईँ अगाडि आउनु पऱ्यो, राम्रा राम्रा मान्छेले ठाउँ लिनु पऱ्यो सर। त्यही तपाईँ हामी जस्ता राम्रो मान्छे अगाडि नगएको भएर आज देशको अवस्था यो भएको होइन। त्याग गर्नु त सक्नु पऱ्यो नि, व्यक्तिगत स्वार्थको लागि तपाईँको राजनीतिमा जाने त होइन नि सर, त्यो कमाउन जाने हो र?
होइन, तपाईँहरू समाजसेवा गरिरहेको मान्छेमा मनैदेखि समाजसेवा गरौँ भन्ने छ भने राजनीति गरेर पनि त समाजसेवा गर्न सकिन्छ र राजनीति नै सबैभन्दा ठुलो समाजसेवा हो नि।
हो नि। राज्यको मूलनीति भनेको तपाईँको राजनीति हो। त्यसबाट चाहिँ अलिक व्यापक रूपले अलिकति धेरै मैले किन भोलि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा राखेको छु, मैले समाजसेवा गर्दा कुनै प्रोग्राम चलाउँदा कुनै क्याम्प चलाउँदाखेरि झन्डा राखेर, राष्ट्रिय झन्डा राखेर, तपाईँको पार्टीको झन्डा राखेर मैले समाजसेवा गर्न पाउँदिनँ र पाउँछु नि।
राम्रो काम त जहाँबाट जसले पनि गर्न पाउँछ नि।
अवश्य।
त्यसैले गर्दा त्यो गर्नको लागि चाहिँ म खास हिजो तपाईँको खोलामा थिएँ भने अब म नदीमा पसेँ।
ओके, सम्भावित उम्मेदवारी केमा होला त? सुनिल केसीलाई यदि पार्टीले उचित मूल्याङ्कन गरेर उम्मेदवारको रूपमा उठायो भने के हामीले काठमाडौँको मेयरको रूपमा चाहिँ सुनिल केसीलाई उम्मेदवारको रूपमा देख्न सक्छौँ?
होइन सर, त्यसरी ती अन्दाजको भरमा मैले बोल्न मिल्दैन होइन, हावाको पछाडि पनि मैले लागेर बस्न मिल्दैन।
तपाईँ तयार हुनुहुन्न?
तयार नहुने होइन, तयार त म हरेक कुरामा लड्न, आजको युवा हो, पढेको छु, जानेको छु, बुझेको छु, देश विदेश हेरेको छु, तपाईँहरूको मिडिया हात हातमा छ अहिले मान्छेको सबै कुरा बुझेको छु। होला राजनीतिको भाषा सबै प्रष्ट मिलाएर मैले तपाईँको यसरी मिडियामा बोल्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ, त्यो पनि सिक्दै जाउँला। जन्मिँदै सबै कुरा मान्छेले सिकेर आएको हुन्छ नि त, हुँदैन होइन। जस्तै हामीले समाजसेवा गरेका छौँ, कसरी गरेका छौँ, के गरेका छौँ, क्लबहरू चलाइरहेका छौँ, हाम्रो क्षेत्रमा अरू नयाँ मान्छेलाई लिएर आयो भने त त्यसलाई पनि त गाह्रो पर्छ नि त। सबको आफ्नो ठाउँमा आफू हिरो हुन्छ। त्यसैले गर्दा सिक्दै बुझ्दै हरेक कुरालाई च्यालेन्ज स्वीकारेर म अगाडि बढ्छु सर। म पछाडि हट्नको लागि कहिले पनि तपाईँको कुनै पनि क्षेत्रमा लागेको होइन, चाहे तपाईँ समाजसेवा हेर्नुहोस्, चाहे तपाईँ मेरो अरू विभिन्न चिजहरू हेर्नुहोस्,
पार्टीले योग्य ठहरायो भने तपाईँ काठमाडौँको मेयर उठ्नको लागि तयार हुनुहुन्छ?
मेयरदेखि लिएर सांसददेखि लिएर जे कुरामा पनि जोसँग पनि लड्न तयार छु। त्यो हिम्मत र जोस साथ म अगाडि बढेको छु।
बाबुरामजी पनि उठ्दैछन् नि त काठमाडौँको मेयरमा, टक्कर त घमासान हुनुभयो।
बाबुरामको
डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री
ए उहाँलाई ती पूर्व प्रधानमन्त्री मलाई भन्न मन लाग्दैन।
किन?
जसले देशको लागि हित गर्दैन, जसले देशको लागि राम्रो काम गर्न सक्दैन, त्यो देशको प्रधानमन्त्री हुँदैन सर। अरूको लागि प्रधानमन्त्री हुनुहुन्छ होला उहाँ।
काठमाडौँको बाटो त ठुलो बनायो नि उनले।
होइन, काठमाडौँबाट के बनाउनु भयो, एमसिसीको हालत पनि हामीले देख्यौँ होइन, यता अलिकति बाटो बनाए जस्तो देखाउनु भयो, यता एमसिसी लगेर सर्लक्कै लगेर देश खाल्टोमा हालिदिनु भयो। त्यसैले गर्दाखेरि यी नेता होइनन्, यिनीहरूकै विरुद्धमा उठ्नको लागि, अगाडि बढ्नको लागि हामी अगाडि बढेका हौँ। त्यस्ता त्यस्ता युवाहरू हामी जोडिएका छौँ युवराज सर।
फिडब्याक कस्तो छ छिमेकीको, तपाईँको वडाको?
फिडब्याकको कुरा गर्नुहुन्छ भने तपाईँलाई अझ पनि एउटा कुरा भने मलाई ढाँट्न आउँदैन,
अघि तपाईँले भन्नुभयो नि यता काङ्ग्रेस छ यता माओवादी छ होइन?
त्यो छन्, त्यो छन्, त्यो छन्, तर यति राम्रो सपोर्ट र साथ छ नि सर, मैले सोचेको भन्दा बढी पाएँ सर। मान्छे यिनीहरूबाट, यी राजनीतिक दलबाट त्यति वाक्क दिक्क भगाएर छन् क्या। झन् यो एमसिसीले त जनतालाई यति ठुलो पाठ सिकाएछ कि बा तपाईँको सोच्दै नसोचेको, चिन्दै नचिनेको, जान्दै नजानेको मान्छेले फोन गरेको छ, मेरो छोरीलाई पनि पार्टी प्रवेश गराइदिनु सुनिलजी, हामी पनि सदस्यता लिन्छौँ, कसरी लिने, कसरी अगाडि बढ्ने, हरेक मान्छेले त्यसरी जोडिन चाहिरहेका छन्। अनि हामीले त उहाँहरूको त नाक त राखिदिनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि हामी पार्टीमा लागेर जुन दिन गल्ती गर्छु तपाईँकोहरूको क्यामेराले देखाइदिनु होला मैले गल्ती गरेको, तर प्रमाणसहित होइन। म पार्टीमा लाग्नु खास कारण चाहिँ म व्यक्ति बन्नलाई होइन, समग्रमा देश बनोस्, अगाडि बढोस्। हामी जस्तो युवाहरूले पनि अब ठाउँ लिनुपर्छ है। जहिले पनि यिनीहरूले ठाउँ लिने, यिनीहरूले जे मन लाग्यो त्यही गर्ने, हामी त्यो तल बसेर रमिता मात्रै हेर्नुपर्ने
त्यही त, यो इलेक्सन नै अहिले अपर्च्युनिटी हो त्यो ठाउँ पाउनको लागि।
हो नि। त्यसरी यिनीहरूसँग जुत्छौँ, भिड्छौँ, अगाडि बढ्छौँ सर, कुनै कुरामा पनि कमी छैनौँ।
तपाईँले अघि गलत गऱ्यो भने देखाइदिनु होला भन्नुभयो। तपाईँ हामी समाजसेवामा हुँदाखेरि त सहकर्मी थियौँ होइन, अब चाहिँ हामी तपाईँको प्रतिपक्षी भएका छौँ।
एकदम मजाले हुनु पनि पर्छ सर,
तपाईँका स्टेपहरू हामी क्लोजली मोनिटर गरिरहेका हुन्छौँ।
एकदम एकदम मजाले मजाले देखाइदिनुहोस्, तर प्रमाणसहित। त्यो अरूले हावाको तालमा बोलेर यहाँ त हावै हावा चले, कागले कान लानु छैन, कागको पछाडि दौडिने चलन छ फेरि यहाँ। यहाँ त एउटाले एउटालाई गाली गर्ने, एउटाले एउटालाई गाली गर्ने बाहेक अरू विकल्प देखिँदैन। त्यसैले गर्दाखेरि त्यसरी होइन सर। होला काम गर्दाखेरि सानोतिनो कमी कमजोरी मान्छे हो, मेरो पनि हुन्छ, नहुने होइन। त्यसबाट सिक्दै बुझ्दै तपाईँलाई मैले सबभन्दा सुरुमा पनि एउटा कुरा के भनेको छु भने, म राजनीति एकदम राम्रोसँग बुझेको, भाषा मिलाएर बुद्धिजीवीले जस्तो प्रष्ट मिलाई मिलाई बोल्न सक्छु भनेर भनेको छैन। म सिक्दैछु, म आजको युवा हो। हामी जस्तो अब युवाहरू चाहिँ तपाईँको राजनीतिमा छिर्नु पर्यो, अनि हामी जस्तो युवा चाहिँ तपाईँको खाडी मुलुकमा गएर मर्नुपर्ने। त्यसैले गर्दाखेरि होइन, यिनीहरूसँग जुत्छौँ, यिनीहरूसँग भिड्छौँ, यिनीहरूसँग अगाडि सामना गर्छौँ, हामीसँग पनि त्यतिसम्म दम छ भनेर हामी अगाडि बढेका हौँ। त्यसैले गर्दा हेर्नुहोस् त अहिले साथीभाइहरू, मेरो त अधिकांश साथीभाइकै कुरा गर्नु छ भने अधिकांश काङ्ग्रेसमा छन्, अधिकांश एमालेमा छन्, अधिकांश माओवादीमा छन्। त्यो मध्येबाट पनि सुनिल तँलाई व्यक्तिगत रूपले पनि तँलाई हामी साथ दिन्छौँ, सपोर्ट गर्छौँ, अगाडि बढ भन्ने पनि धेरै आएका छन्। त्यो त मेरो लागि त तपाईँको खुसीको कुरा हो नि युवराजजी।
अघि यहाँले के भन्नुभयो भने गाली गलौजको मात्रै राजनीति भयो भन्नुभयो। हिजो एकजना राम्रै पत्रकार, हाम्रै मित्र पनि हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभयो, नयाँ सोच नयाँ विचारसहित उदाएको राप्रपा पनि गाली गलौजको राजनीतिभन्दा माथि उठेको देखिएन नेतृत्व तहको भाषाहरू हेर्दाखेरि भन्नुहुन्छ कि?
होइन, त्यस्तो कुराहरू रहेछ भने सिक्नुपर्छ, नराम्रो अरूले दिएको राम्रो कुराहरू हामीले लिनुपर्छ। म त्यसलाई नराम्रो भन्दिनँ। हामीले अब कसैलाई गाली गरेर भन्दा पनि हामीले मानिस कमाएर अगाडि बढेर समग्रमा राजनीति भनेको त यस्तो हुन्छ है भनेर एउटा मेसेज दिने खालको जस्तो गरेर ती हामी राजनीतिमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
राम्रो काम गरेर देखाउन सक्नुहुन्छ?
एकदम राम्रो काम गर्छु नि सर। विगत 20 वर्ष 18 वर्षदेखिबाट यही समाजसेवा गर्दै अगाडि बढ्दै हिँडेको छु। धेरै गर्न सकिनँ होला, तर यसलाई निरन्तरता दिँदै अगाडि बढेको छु। यसकै लागि म पार्टीमा प्रवेश गरेको। मैले त भन्नै परेन, पहिलो कार्यक्रममा जसरी हामी त्यो छलफलमा बसेको सुनिलले सामाजिक काम हेर्छ है, हेर्नुहोस् त मेरो बारेमा त मूल्याङ्कन गरिएको रहेछ नि त, मैले यो फिल्डमा काम गरेको रहेछ नि त, थाहा त रहेछ नि त। त्यसैले गर्दा धेरैजना मसँग जोडिन चाहँदै हुनुहुन्छ, चाहे बानेश्वरमा, चाहे कोटेश्वरमा, चाहे तिनकुनेमा, हरेक क्षेत्रका मानिसहरू मसँग जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सबैजना मिलेर, म एक्लैले त केही गर्न सक्दिनँ युवराज सर, हाम्रो टिमले पनि केही गर्न सक्दैन। सबैजनाले राम्रो काम गर्नु पर्यो। पार्टी भनेको त यस्तो हुनुपर्छ है, आफ्नो नेतृत्व वर्गले कसैले गल्ती गर्यो भने औँला उठाउन सक्ने हिम्मत हुनुपर्छ। पुरै अन्धभक्त हुनु त्यो हुँदैन। सही गरेको बेला सही पनि भन्नु पर्यो र गलत गरेको बेला गलत पनि भन्न सक्ने भन्ने खाल त्यस्तो चाहिँ तपाईँको त्यो कार्यकर्ता हुनु पर्यो। नेतृत्व वर्गले जे गरे पनि सही, गलत गर्यो भने गलत भन्न सकिँदैन। हामीले आमा बुवाले त्यत्रो खर्च गरेर पढाएर बुद्धिजीवी बनाएर त्यत्रो लगानी गरेर आजको दिनमा गलतलाई गलत र सहीलाई सही भन्न नसक्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। अनि हामी पनि त्यही चिज तपाईँको लिएर हिँड्छौँ होला त। सबभन्दा पहिला सुरुवात आफ्नो घरबाट गर्छौँ। गल्ती कसैले गर्यो भने हेरिरहनु होला युवराज सर, गल्ती गर्यो भने खरो रूपले त्यो मान्छेको त्यो गल्तीको तपाईँको भण्डाफोर गर्नेछु, किनभने पछाडि त्यो पर्दिनँ। राम्रो गऱ्यो भने अगाडि तपाईँको हौसला र साथ दिएर हामी साथ पनि दिने खालका मान्छे हौँ। कसैलाई गलत गऱ्यो भन्दामा गलत गर्दै माथि तपाईँको खाल्टोमा खनेको खने गर्ने, तर राम्रो गरेको बेला सपोर्ट नगर्ने हामी त्यो खालका मान्छे होइनौँ। दुइटैले मूल्याङ्कन गरेर हामी त्यसरी सबैजना पार्टी प्रवेश गरेका हौँ।
अब यहाँहरूको पार्टीको अहिले देशव्यापी लहर होइन, देशव्यापी दौड देख्दाखेरि होइन, त्यो देशव्यापी क्रेज देख्दाखेरि चाहिँ स्थानीय निर्वाचनमा राम्रै सिट हासिल गर्छ जस्तो देखिन्छ होइन? यहाँहरूले कस्तो मूल्याङ्कन गर्नुभएको छ?
मलाई पनि राम्रै आउँछ जस्तो लाग्छ। स्थानीय सँगसँगै तपाईँको संसदीय दलको चुनावमाथि अझ राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ। अधिकांश तपाईँको अहिले जताततै हेरिरहेको छु, किनभने कुनै कुरामा आफू जोडिसकेपछि त्यसलाई आफूले मध्यनजर गर्नुपर्छ, हेर्नुपर्छ, सिक्नुपर्छ। जहाँ हेर्छु तपाईँको राप्रपा मात्रै देख्छु, जहाँ हेर्छु पार्टी प्रवेश मात्रै गरेर देख्छु। त्यसैले गर्दाखेरि एउटा राम्रो मुहिम चलिरहेको छ नि, सबैजना अगाडि बढिरहेका छन्। ती कुरालाई चाहिँ हामीले मध्यनजर गरेर ती जो मान्छे ती हामीसँग विश्वास गरेर आएका छन् ती मान्छेको त्यो हामीले कहिले पनि चित्त दुखाउनु हुँदैन र हामीले राम्रो काम गर्नुपर्छ। राजनीति भनेको यस्तो हुनुपर्छ, राजनीतिमा युवाहरूले लागेर यस्तो काम गर्नुपर्छ भनेर हामीले सन्देश पनि दिन सक्नुपर्छ। त्यसैले गर्दाखेरि रिजल्ट राम्रै आउँछ भन्ने मैले पनि सोचेको छु सर।
तर एकजना वरिष्ठ पत्रकारले के लेख्नु भएको छ भने राप्रपाले होइन केही सर्टेन सिट संसदीय चुनावमा र स्थानीय चुनावमा जित्दैमा न त यो धर्मनिरपेक्षता खारेज हुन्छ, न त राजसंस्था आउँछ, न त प्रादेशिक संरचना चाहिँ खारेज हुन्छ होइन, न त जातीयतामा आधारित प्रणाली नै खारेज हुन्छ। यो चाहिँ जनतालाई फेरि एकपटक धोका दिनु हो, अर्को एउटा कमल थापा जन्मिनु हो मात्रै भन्छन् कि।
हामीले त्यो बुझेका छैनौँ। जसले तपाईँको उहाँको मेन कुनै भ्रष्टाचार गर्यो भने आमाको रगत खानु बराबर भनेको त्यो अहिलेसम्म कुनै नेताले बोलेको मैले सुनेको छैन। त्यसैले गर्दाखेरि प्रयास हामीले नगर्ने युवराज सर, सधैँभरि बाटोमा बसेर कराउने, सुन्नुहोस् न,
होइन, भ्रष्टाचारलाई किरा परोस् भनेर त रविन्द्र मिश्रले पनि बोलेको थिए नि।
त्यही त बाटोमा बसेर अथवा त्यो अब हामी स्ट्याटस मात्र लेखेर सीमित हुने कि परिवर्तन गर्नको लागि हातेमालो गरेर अगाडि बढ्ने। मैले त हरेक स्ट्याटसमा एक्लैले केही गर्न सकिँदैन, सबैजना जोडिउँ न, अगाडि बढाउँ न। अब बोल्ने काम मात्र होइन, गर्ने काम गरौँ। यो देश बोलेरै यस्तो भएको हो, जो पनि बोल्ने यहाँ, अनि गर्नु त कसैले पनि पर्दैन यहाँ। जसलाई भोलिको दिनमा मान्छे चाहिएको छ, जसलाई भोलि सपोर्ट चाहिएको छ, ए है मेरो प्रोग्राम बानेश्वरमा छ, र्याली लिएर आइज भन्ने, तर दुःख परेको बेला खाना नपाएको बेला गएर हेरेर पनि नहेर्ने, अनि त्यस्तालाई सपोर्ट दिएर मान्छेहरू हिँड्छन्? हिँड्दैनन् होला नि त सर। अवस्था त त्यो छ नि त। कतिजनाले बहिष्कार गर्छु भनेर सुनिरहेको छु मैले। अनि यी बहिष्कार गर्नेहरूले गएर चुनाव रोक्न सक्छन् त? जो वडाध्यक्ष हुन्छ त्यो वडाध्यक्ष हुनलाई रोक्न सक्छन् त? सबैजना मिलौँ, अगाडि बढौँ। कुनै ठाउँमा फोहोर छ भने त्यो सफा गरौँ। हामीले त त्यही भनेको, मलाई त कुनै पनि पद चाहिँदैन, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढेर हिँड्छु, तर नराम्रो गर्नुभयो भने फेरि छोड्दिनँ। फेरि यति त हिम्मत राखेर हिँडेको छु। त्यसैले गर्दाखेरि अब बोलेर होइन सर, गरेरै देखाउन पर्ने समय आएको छ। सबैजना जुट्नु पर्यो, एक्लै त केही पनि गर्न सकिँदैन। कोही लेखेको लेखे, कसैले लेख्दा लेख्दै तपाईँको एमसिसी रोकिदियो, फेसबुकमा लेखेको लेखेको नि एमसिसी रोकियो, कोही मिडियामा बोलेको बोलेको नि त्यत्तिकै तपाईँको कार्यक्रममा नआउने त्यहीँबाट रोकिदियो।
सडकमा आएन।
त्यसरी भयो त भएन नि त। हामी तपाईँको लड्दा भिड्दाखेरि त सकेनौँ भने यहाँ बोल्न लेख्न अब सबैले सक्छ क्या सर। त्यो हिसाबले गर्दाखेरि जानेको मान्छे, बुझेको मान्छे, थाहा भएको मान्छे, यतिसम्मको लेख्न सक्ने मान्छेहरू त अगाडि आउनुहोस् न फ्रन्टमा, राम्रो काम गरौँ, तपाईँहरूसँग साथ सपोर्ट लिएर, तपाईँहरूको सरसल्लाह लिएर हामी अगाडि बढ्ने छौँ नि। अब बोलेर केही हुँदैन क्या सर। यहाँ 5 वर्ष बोलेको बोले गरे होइन हामीले, के भयो त परिवर्तन? खै त हामी रोडमा कराएर नि यता काम गर्न नछोड्ने, कति बोल्ने भन्नुहोस् न। त्यसैले गर्दाखेरि हरेक कुरालाई मध्यनजर गरेर, बुझेर, जानेर हामी पार्टी प्रवेश गरेका हौँ। नत्र अहिलेसम्म मैले अस्ति कार्यक्रममा पनि भने सर, मैले हातमा तपाईँको राष्ट्रिय झन्डा बाहेक अरू झन्डा बोकेको छैन।
त्यो बारेमा त धेरै कुरा बुझेर जानेर म पनि त्यत्तिकै प्रवेश गरेको त होइन होला नि त। त्यसैले गर्दा राम्रा मान्छेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने पनि तपाईँको मिडियाबाट पनि म अनुरोध गर्न चाहन्छु।
राज संस्था र हिन्दू राष्ट्र फर्काउन सक्छ त राप्रपाले?
प्रयास गरौँ, प्रयास गर्नु नै सबभन्दा ठुलो कुरा हो। अब घरमा बुढा र बुढी बस्ने, चिया पसलमा बस्ने, भट्टी पसलमा बस्ने, आज नेताले यति पेट्रोलमा भाउ बढायो, आज हाम्रो भूमि यति मिच्यो, आज यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भन्ने न पत्रकार महोदय न त्यो कुरा तपाईँले थाहा पाउनुहुन्छ, न मैले थाहा पाउँछु, न शेरबहादुर देउवाले थाहा पाउँछ, न कसैले थाहा पाउँछन्। सम्बन्धित सुनिने ठाउँमा सबैजना एकजुट भएर अगाडि आउनु पऱ्यो नि त। प्रयास त गरौँ न, प्रयास गर्दैमा त केही बिग्रिँदैन होला। मैले आज सर तपाईँको यो स्टुडियोमा आउनुभन्दा अगाडि म पशुपतिनाथ मन्दिरबाट आएको है। भगवान्सँग के भन्यो भने मैले जिन्दगीमा नराम्रो काम गर्न नपरोस्, कुनै पनि लोभ र लालचमा पर्न नपरोस्, व्यक्तिगत स्वार्थको लागि म राजनीतिमा लाग्नु नपरोस्, हे भगवान् भनेर म भर्खर त्यहीँबाट आएको।
पशुपतिनाथबाट।
एकदम मलाई त यतिसम्म सद्बुद्धि तपाईँले दिनु पर्यो, हजुरले दिनु पर्यो भनेर मैले आफूले भन्दै आएको। त्यसैले गर्दाखेरि हामी चाहिँ के सोच्छौँ भने हामीले गरेर अरू मानिस, हामीले गरेर केही रूपान्तरण हुन्छ भने, केही चेन्ज हुन्छ भने, केही राम्रो हुन्छ भने सुरुवात आफूबाट गरौँ। मैले गरेँ, तपाईँले गर्ने, अर्कोले गर्ने, अर्कोले गर्ने, त्यसरी अगाडि बढ्ने हो नि त। अब बोलेर लेखेर मात्र यहाँ तपाईँको यही अब भने जस्तो उता रोडमा जाने, त्यसपछि हामी यो अब बहिष्कार गर्छौँ चुनाव भन्ने, चुनाव ती भइरहने, वडा अध्यक्ष लडिरहने, जितिरहने, लुट्नेले लुटेको लुटै गरिरहने, त्यसरी मात्र भएन। विकल्पसहित हामी राम्रा मान्छेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर हामी विभिन्न सङ्घ संस्थाका मान्छेहरू चाहिँ त्यसरी तपाईँको जोडिएको हो।
एमाले र काङ्ग्रेसका साथीहरूले चाहिँ कस्तो फिडब्याक दिए?
होइन, राजनीतिमा अहिलेसम्म आएको थिइनस्, अब लगभग लगभग राजनीतिमा आएस्, प्रतिस्पर्धा त्यसमा हुन्छ होइन। अरू कुरामा हाम्रो साथीभाइको नाता हरेक कुराहरू छँदैछ, त्यो आफ्नो ठाउँमा छ, प्रतिस्पर्धा हुन्छ, किनभने यो लोकतन्त्रमा प्रतिस्पर्धा गर्नु पनि पर्ने रहेछ, भोलिको रिजल्टले देखाउँछ त्यो कुरा त। त्यसैले गर्दाखेरि तिमीहरू जुन पार्टीमा छ त्यसलाई नै गर्दै जाऊ, म जुनमा छु त्यहीँबाट लडौँला, हेरौँला रिजल्ट के आउँछ, त्यो अब आज नहोला, भोलि नहोला, पर्सि नहोला, एक दिन एक दिन त रिजल्ट त आउला यदि राम्रो काम गर्दै गइयो भने। त्यसैले गर्दाखेरि उनीहरूसँग मेरो अब त्यो किनभने व्यक्तिगत रूपले पनि सँगै खाइयो, सँगै हिँड्यो, सँगै अगाडि बढियो, सबै कुरा भयो। त्यसैले गर्दाखेरि उनीहरूले उचित सल्लाह दिएर नै, किनभने उनीहरूले नै भन्छन् गइसकेपछि अब गइसकेपछि नि एउटा राम्रो ठाउँ लिएर बस है भन्ने एउटा साथीको माया एउटा त्यो त अब स्वाभाविक रूपमा भइहाल्छ। अब उनीहरूसँगै भोलिको दिनमा उनीहरू काङ्ग्रेसबाट र्याली गर्लान्, हामी यताबाट गरौँला, अर्कोले एमालेबाट गर्ला, जसले राम्रो काम गर्न सक्छ, जसलाई जनताले पत्याउँछ त्यो अगाडि बढ्छ।
आइडियोलोजिकल क्ल्यारिफिकेसन भएरै राप्रपा प्रवेश गर्नुभएको हो कि लेगेसीको हिसाबले?
बाबुराम भट्टराई त मलाई तपाईँले नाम यो मान्छेको नलिँदाखेरि नै ठिक जस्तो लाग्छ सर। तपाईँ जस्तोको मुखबाट मलाई
होइन, मैले बाबुराम भट्टराईको नाम लिइनँ, मैले भन्नु खोजेको तपाईँ छ नि राप्रपाको सिद्धान्त चाहिँ राम्रो लागेर राप्रपामा प्रवेश गर्नुभएको हो कि अथवा तपाईँको पारिवारिक विरासतमा पनि राप्रपासँगको केही
होइन, मेरो पारिवारिकमा कोही पनि राजनीतिमा छैन सर, छैन,
कोही छैन? तपाईँ पहिलो व्यक्ति हो।
म पहिलो व्यक्ति होइन। अरू ठाउँबाट तपाईँका ठुलो मम्मीका उसका कोही त्यसरी पार्टीमा लाग्यो होला, कोही झन्डा बोकेर हिँड्यो होला, कोही अगाडि बढ्यो होला, त्यो आफ्नो ठाउँमा छ। राजनीतिमै अगाडि तपाईँको बसेर त्यसरी हिँडेको चाहिँ मेरोमा छैन, म नै अगाडि होला।
हस् सुनिल सर, यहाँलाई यहाँको राजनीतिक यात्राको लागि बधाई तथा शुभकामना दिँदै धन्यवाद दिन चाहे समय संवादको लागि।
हस् युवराज सर, तपाईँले पनि जुन राम्रो काम गरेको बेला पनि तपाईँले जहिले पनि सपोर्ट र साथ हिजोको दिनदेखिबाट विगत कोरोनाको टाइममा सुरुको कोरोनामा त सबैजना लुकेर बस्दाखेरि तपाईँ हामी रोडमै थियौँ होइन, तपाईँले त्यसरी साथ दिनुभएको र भोलि गल्ती कमी गर्दाखेरि पनि तपाईँले पनि, किनभने तपाईँ मभन्दा जानेको बुझेको मान्छे हो, म त्यो कुरा भन्नको लागि कहिले पनि पछि पर्दिनँ। मैले कुनै कुरा जानिनँ बुझिनँ भने सिकाइदिनु पनि होला, किनभने सबै कुरा जानेर आएको मानिसले हुँदैन, यो मेरो फिल्ड पनि होइन। एउटा सबैजना राम्रो काम गरेर अगाडि बढौँ भनेर यो सोचका साथ अगाडि बढेको हो। त्यसैले गर्दाखेरि बारम्बार तपाईँले एउटा सुनिलले पनि ती केही गर्छ, केही गर्नुपर्छ भनेर जसरी तपाईँले टाइम दिएर, कहिले मेरो अन्तर्वार्ता लिँदेर, कहिले मेरो समाजसेवा गरेको ठाउँमा आइदिएर जुन तपाईँले मलाई सपोर्ट र साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। अरू झन्डा बोकेर हिँडेको थिइनँ। आज सबैभन्दा पहिला जो साथीहरू पार्टीमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई साँची राखेर यो राष्ट्रिय झन्डालाई बोकेर अगाडि बढेको छु। यो देशमा अगाडि केही हामीले गर्नुपर्छ भनेर हामी युवाहरू अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि अध्यक्षज्यू, हिजोसम्म जहिले पनि निरन्तर हातमा एउटा राष्ट्रिय झन्डा मात्र बोकेर हिँडेका थियौँ, अब अर्को हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पनि बोकेर हिँड्छौँ भनेर त्यो उद्घोषका साथ हामी अगाडि बढेका हौँ। किनभने हामी आजका युवा हौँ, अब हामीलाई कसैले छक्काउन कसैले झुक्काउन सक्दैन। त्यो हिसाबले गर्दाखेरि अब हामीले जानेको बुझेको र हामीलाई सिकाएर अगाडि साथ लिएर तपाईँहरूले पनि हामीले नबुझेको कुराहरू अगाडि बढाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ भनेर हामी अगाडि बढेका हौँ। किनभने अहिलेसम्म यसरी राजनीतिक दलको कार्यक्रममा आएर अगाडि माइकमा बसेर मैले अहिलेसम्म भाषण गरेको छैन र बोलेको छैन।
हिसाबले गर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी हुन सक्छ। कमी कमजोरी भएको कुराहरू आफूले माफी माग्दै, आफूले अरूसँग सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। हिसाबले गर्दाखेरि आज जुन ठाउँमा म उभिरहेको छु, आजसम्म कुनै पनि पार्टीमा प्रवेश नगरिकन अहिले आज जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश भएको छु, यसको श्रेय मेरो आदरणीय दाई समाजसेवी उत्तम राज भण्डारीलाई जान्छ। किनभने मैले भन्नै पर्ने हुन्छ, विगत 20औं 30औं वर्षदेखिबाट दिनदुखी गरिबलाई सेवा गरेर राष्ट्रिय स्तरको क्लबहरू अगाडि राखेर एन्फा जस्तो ठाउँमा बसेर क्लबहरू चलाएर विभिन्न दिनदुखी गरिबलाई विगत 20औं वर्षदेखिबाट समाजसेवा गर्दै आउनु भएर उहाँलाई नै निरन्तरता दिँदै दाईहरूले हामीलाई ठाउँ छोडिदिनु भयो र हामीले भाइहरूलाई ठाउँ छोड्दै हामी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ। त्यो हिसाबले गर्दाखेरि अब हामीले गर्नुपर्छ सुरुवात, राम्रो कामको थालनी हामीले गर्नुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। जुन ठाउँमा म उभिरहेको छु, जुन कुराहरू तपाईँहरू मिडियामा मैले बारम्बार भन्ने गरिरहेको छु, म जुन ठाउँमा उभिने मलाई आजको दिनसम्म समाजसेवी बनाउनु पनि उहाँ नै हो। त्यही भएर दाई जस्तो राम्रै मान्छेहरू अगाडि हुनुहुन्छ भनिसकेपछि हामीहरू पनि दाईलाई सपोर्ट र साथ दिनको लागि पछाडिबाट अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी युवाहरू जहिले पनि देश बनाउने कुरामा जहिले पनि अगाडि हुन्छौँ, तर विडम्बना यो देशको, आज जुन देशमा युवाहरू बसेर विकास गर्नुपर्ने थियो, आज त्यो देशका युवाहरू खाडी मुलुकमा गएर मर्नुपर्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। त्यसैले नयाँ सोचका साथ, नयाँ विचारका साथ हामी अगाडि बढेका हौँ र आदरणीय अध्यक्षज्यू सहित हाम्रा आदरणीय दाई उत्तम दाईदेखि लिएर सबैलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र साँच्चीकै यो देश भोलि, यो पार्टी भोलि नम्बर 1मा हुने गरेर हामी काम गर्छौँ भनेर हामी अगाडि बढेका हौँ। किनभने अध्यक्षज्यू, जीवनमा कहिले पनि खुट्टा कमाएर भागेर पिठ्ठु फर्काएर कहिले पनि हामीले भाग्न जानेका छैनौँ। हरेक एमसिसीको कार्यक्रममा एक दिन पनि कार्यक्रम नछोडिकन हरेक दिन एमसिसीको कार्यक्रममा चाहे कि असुर ग्यास होस्, चाहे लट्ठी होस्, चाहे पानीका फोहोरा हुन्, खाएर हामीले सक्दो प्रयास गर्दा गर्दै पनि हामीले सकेनौँ। हामीले यो क्षमा माग्नुपर्ने छ। तर अब पार्टीमा लाग्नु बाहेक विकल्प देखिएन। जसरी हामी एमसिसीको बाहिर असुर ग्यास खाइरहेका थियौँ, लट्ठी खाइरहेका थियौँ, पानीका फोहोरा खाइरहेका थियौँ, भित्र लाइभ प्रोग्राम चलिरहेको थियो। भित्र भन्नुहोस् त कतिजना सांसदले एमसिसी पास गर्नुहुन्न भनेर बोल्नुभयो? त्यो मध्येको एकजना हुनुहुन्छ राजेन्द्र लिङ्देन, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। तर अधिकांश पार्टीले बाहिर कार्यकर्तालाई लडाए भिडाए र भित्र गएर त्यो पास गरे। त्यो हिसाबले गर्दाखेरि होइन, साङ्गठिक रूपमा पनि एकजुट हुनुपर्ने रहेछ, हामीले राम्रो काम गर्नुपर्ने रहेछ, सुरुवात आफैबाट गर्नुपर्ने रहेछ, परिवर्तन आफैबाट गर्नुपर्ने रहेछ भनेर त्यो सोच, त्यो विचार लिएर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि युवालाई पनि एउटा उचित ठाउँ हो सदस्यज्यू, म तपाईँसँग यो माग पनि गर्न चाहन्छु। जसरी ठुला ठुला पार्टीमा जस्तै भन्छन् उनीहरूले काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छन् र उनीहरूले जे गर्दाखेरि पनि कार्यकर्ताले बोल्न सक्दैनन्, गलतलाई पनि गलत भन्न सक्दैनन् र सहीलाई पनि सही भन्न सक्दैनन्। तर हामी हिम्मत राखेर अगाडि बढ्नेछौँ। गलत गर्यो भने कसैले हामी गलतै भन्छौँ, सही गर्यो भने हामी सही नै भन्छौँ। त्यो सोच र त्यो विचार लिएर हामी पार्टी प्रवेश गरेका हौँ। त्यसैले धेरै बोलेर होइन, विगत 20 वर्षदेखिबाट समाजसेवा गरेर हिँडेका मानिसहरू हौँ हामी। त्यसैले गर्दाखेरि अब बोल्ने समय भन्दा पनि हामीले काम गर्ने समय आएको छ। अब बोलेर होइन गरेर देखाउनु पर्ने समय आएको छ। त्यसैले गर्दा जति पनि साथीहरू जोडिनु भएको छ, जसले विश्वास गरेर जोड्नु भएको छ, तपाईँहरूप्रति कहिले पनि अन्याय हुने छैन। किनभने तपाईँहरूको आवाज बुलन्द लिएर हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो कुराहरू सम्बन्धित ठाउँमा हामी भनि नै रहन्छौँ। त्यसैले गर्दाखेरि तपाईँ निश्चित भएर ढुक्क हुनुहोस् भनेर पनि भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदा एउटा कुरा चाहिँ के हो भने सबैजना अब एकचोटि साँच्चीकै देशलाई सोच्ने बेला आएको छ, एकचोटि राष्ट्रलाई सोच्ने बेला आएको छ, एकचोटि माटोलाई सोच्ने बेला आएको छ, एकचोटि मातृभूमिलाई सोच्ने बेला आएको छ। अब सोच्ने कि नसोच्ने? त्यसैले जो जो छरिएर बस्नु भएको छ, जो जो बाहिर बसेर हेरिरहनु भएको छ, प्लिज एकचोटि सबैजना हातेमालो गरेर अगाडि बढेर